सबै पीडाले आवाज खोज्दैनन्, कतिपयले कविता खोज्छन् र सबै सत्य शब्दमा अटाउँदैनन्, त्यसैले त कविता बन्छन्। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस नेपाल स्रष्टा समाजद्वारा आयोजित कार्यक्रममा उपस्थित समस्त महानुभावहरूमा मेरो साहित्यिक अभिवादन। म सुशील चापागाईं, यसै कलेजको कक्षा 12मा अध्ययनरत छात्र र मैले मेरो देशको विषयलाई लिएर कविता रचना गरेको छु र मेरो कविताको शीर्षक छ साकार सपना। म देशमाथि उठेको सपना देख्छु, म देशमाथि उठेको सपना देख्छु, किन तिमी ढलेको देख्छौ? म सल्किन लागेको आगो, म सल्किन लागेको आगो निभेको देख्छु, किन तिमी दनदनी बलेको देख्छौ? यही त फरक रहेछ साथी, यही त फरक रहेछ साथी, तिमीले र मैले देख्ने सपनीमा। तिमी विपनालाई पनि सपना ठान्छौ, तिमी विपनालाई पनि सपना ठान्छौ, म भने सपनालाई पनि विपना ठानी रमाउँछु। ढलेको धरहरा उठिसक्यो, ढलेको धरहरा उठिसक्यो, रानी पोखरी, रानी पोखरी पूर्ववत अवस्थामा आफ्नो आँगनीमा राजहाँससँग लुकामारी खेल्न थालिसक्यो। घाउका खाटाहरू निको हुन थालिसके। तर तिमी किन उही ढलेको धरहरा देखाउँछौ? किन उही जीर्ण रानी पोखरी वरिपरि आफूलाई नचाउँछौ? मेरा सपनाहरू उन्नत छन् साथी, मेरा सपनाहरू उन्नत छन्, तर तिम्रा सपनाहरू भने किन विकृत मनस्थितिका उपज? र यही त फरक पाएँ, यही त फरक पाएँ तिम्रो र मेरो सपना देखाइमा। तिमी क्रान्तिको नाउँमा घर भत्काउन चाहन्छौ, तिमी क्रान्तिको नाउँमा घर भत्काउन चाहन्छौ, म शान्तिको नाउँमा सहर बसाउन चाहन्छु साथी, म शान्तिको नाउँमा सहर बसाउन चाहन्छु। दुई नेपाल आमाका सन्तान, हामी दुई नेपाल आमाका सन्तति भएर पनि तिम्रो र मेरो सोच फरक छ। म समानता चाहन्छु, तर तिम्रो अफसोच फरक छ। तिमी गरिबलाई गरिब देख्दैनौ, तिमी गरिबलाई गरिब देख्दैनौ, लेख्नुपर्ने कुरा खबर पत्रिकामा लेख्दैनौ। म भने आफू बेखबर, आफू बेखबर भएर पनि अरूका खबर दिन तल्लीन छु। हो साथी, आफू बेखबर भएर पनि अरूका खबर दिन तल्लीन छु। त्यसैले त म बारम्बार भन्ने गर्छु, तिम्रा र मेरा जपना फरक छन्, तिम्रा र मेरा जपना फरक छन्, निदाएको बहानामा देखिने सपना फरक छन्। र एक दिन यस्तो आउनेछ, एक दिन यस्तो आउनेछ जुन दिन तिम्रा र मेरा सपनाका आकृति अनि प्रकृति मिल्नेछन्, अङ्क गणित अनि ज्यामिति मिल्नेछ, अनि मिल्नेछ देशमाथि उठेको हेर्ने सपना। हो साथी, देशमाथि उठेको हेर्ने सपना। भन साथी, हाम्रो त्यो सुन्दर सपना कहिले साकार हुने? हाम्रो त्यो सुन्दर सपना कहिले साकार हुने? धन्यवाद।